यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन।
बोलौँ, ठिक छ, आलोचना गरौँ, अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हिमालबाट हिउँ पग्लिएर हिमालमा हिउँ नअडिएको हुनाले अत्यधिक हिउँ गएपछि यो सानो मात्रामा जाँदैन, यत्रा यत्रा विशाल नदीहरू बढी हिउँ पग्लिएर अनवरत गइरहेका छन् र एउटा नियमित चक्रमा मात्रै होइन, बढी गइरहेका छन्। जति हिमालले हिउँ बोक्नु पर्थ्यो त्यति नबोकिरहेको छ। त्यस्तो किन भएको छ? त्यसका कारणमा जानुपर्दछ। समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी सिजहरू हिमालसँग ठोक्किन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ। र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन, हाम्रो भूगोलमा अवस्थित छ आम रूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको यो समस्या हो। जब हामी पिपुल र प्लानेटको कुरा गर्छौँ, आज ध्यान दिनुपर्ने विषय नै भनेका दुईटा विषय हुन्, पिपुल एन्ड प्लानेट। इन्भाइरोमेन्टको कुरा गरौँ, पोभर्टी एलिभेसनको कुरा गरौँ या अरू जुनसुकै कुरा गरौँ, जेसुकै कुरा गऱ्यौँ भने पिपुल एन्ड प्लानेट। प्लानेटको फ्युचर, हाम्रो फ्युचर जेनेरेसन र आजको फ्युचर जेनेरेसन, आजको चिल्ड्रेन र भोलिका चिल्ड्रेन, भोलिका बालबालिका समेतको सेक्युर कसरी गर्ने, यी सबै विषयहरूमा छलफल हुँदैछ। आज दुनियाँले भोगिरहेको र नेपालले पनि बहुतै सिरियसली भोगिरहेको ड्रगको समस्या, यस विषयमा पनि संयुक्त राष्ट्रसङ्घले यसपल्ट एउटा सेगमेन्ट राखेको छ, एउटा छलफलको विषय राखेको छ र तत्सम्बन्धमा गम्भीर रूपमा हामीले पनि ध्यान आकर्षण गर्नुपर्नेछ। यसमा म अरू हाम्रो देशभित्र भइरहेका छलफल र अलिक चर्को गरी उठाउन खोजिएका विषयहरू, त्यसको बारेमा अहिले म जान चाहन्न। कति मात्रै भन्न चाहन्छु भने ड्रग जस्ता कुराहरू, लागु पदार्थ जस्ता कुराहरू, यसले मानव जातिको भविष्यलाई खतरामा पार्छ। यस्ता विषयमा हामी सजग हुनुपर्दछ र हामीले आफ्नो दृष्टिकोण र ड्रग्स कन्ट्रोल सम्बन्धी, नियन्त्रण सम्बन्धी र त्यसको प्रयोगलाई समाप्त पार्ने दिशामा नेपालको योगदान, ड्रग्सको कारोबारलाई अन्त्य गर्ने सम्बन्धमा, ड्रग्सको भूमिकालाई अन्त्य गर्ने सम्बन्धमा नेपालको दृष्टिकोण पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु। यस्ता विविध विषयहरू, गम्भीर विषयहरू, आज दुनियाँले भोगिरहेको र हामीले पनि भोगिरहेका विषयहरू, जसले हामीलाई एलार्म बजाइरहेका छन्, खतरनाक भविष्यको सङ्केत गरिरहेका छन्, त्यस्ता विषयहरूको बारेमा पनि मैले त्यहाँ बोल्नेछु। साथै यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु र प्राज्ञिक क्षेत्रबाट विश्वको ध्यान नेपाल र नेपालको दृष्टिकोणहरू, नेपालको अवस्था, नेपाल जान खोजेको कुरो बताउनेछु। नेपाल डेमोक्रेसीका लागि लडेर आएको छ र political party system, democratic system, हामीले प्रतिस्पर्धात्मक डेमोक्रेटिक सिस्टम हामीले रोजेर ल्याएका हौँ। तर प्रतिस्पर्धा मैले पहिले पनि भन्ने गरेको छु, यसै रोस्टमबाट पनि भन्ने गरेको छु, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। प्रतिस्पर्धा भनेको झुटो कुराको बखान होइन, झुटा आरोप लान्छना प्रतिस्पर्धा होइन, कुइनो हानाहान छिर्के लडाउने प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा दौड्नु हो। हामी स्वतन्त्रताका हकहरूको पक्षमा छौँ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तर सामाजिक मर्यादाहरू, सामाजिक प्रबन्धहरू, हामी एनिमल मात्रै होइनौँ, हामी सचेत जीव हौँ। हामीले समाज डेभलप गरेका छौँ, समाजले थिति डेभलप गरेको छ, मूल्य मान्यता डेभलप गरेको छ। हामी ती मूल्य मान्यताहरूलाई भत्काएर हाम्रा संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, परम्पराहरू छन्, कतिपय सुन्दर बेठिक र अनुपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी, यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन। मैले 2019मा डाभोस इकोनोमिक समिटमा जाँदा त्यहाँ पनि साइडलाइनको एउटा भेटघाटमा न्युयोर्क टाइम्सका सायद पत्रकारले सोध्नु भएको थियो मलाई कि प्रेस स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता आदिको बारेमा मैले त्यस बेला त्यही भनेको थिएँ, पत्रकारिता स्वतन्त्र छ, पीत पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। अर्को, सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेका थियौ, किन यस्तो कुरा गर्यौ, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नुभयो, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर म अहिले त्यता अहिले धेरै नजाउँ, मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु। फर्किएर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ, कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ। एकजना मान्यजीले पनि अघि उठाउनु भएको थियो कि हामीले गर्ने राजनीति भनेको देश र जनताका लागि हो, आजका लागि हो, आजभन्दा बढी भोलिका लागि हो। त्यसो भएर हामी जुन घरको जग राख्छौँ, जग राख्ने बित्तिकै बस्न पाइँदैन। जहाँ शिलान्यास गर्छौँ त्यहाँ बस्न पाइँदैन, त्यो त भोलि बस्नका लागि हामी बनाउँछौँ। भोलिका लागि केही नगर्ने हो भने त धरती बाँझो हुन्छ, अनुर्वर हुन्छ। हामी भोलिका लागि बढी गर्छौँ आजका लागि भन्दा। असारका लागि असारमा धान रोपिएको होइन, मङ्सिरका लागि कार्तिकका लागि रोपिएको। यो कुरा बुझेर नै हामी हाम्रा नीतिहरूमा अगाडि बढ्छौँ। अब अहिले धेरै विषयहरूमा म जान चाहन्न। म सबै मान्यज्यूहरूमा, दुवै सदनका मान्यज्यूहरूमा समेत र यस सदन मार्फत सम्पूर्ण नेपाली जनतामा पनि दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र निकट भविष्यमा 2 दिन पछाडि नै संविधान दिवस तथा राष्ट्रिय दिवस आउँदैछ। यो हामी सबै नेपालीका सङ्घर्ष र उपलब्धिहरूको साक्षी हो, प्रतिफल हो, प्रतीक हो। यसकारण यस दिवसको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा को समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
त्यहाँ रहेको पनि छ। यी सबै तथ्यहरूलाई नजरअन्दाज गर्दै सरकारको नेतृत्व गरेका दलको माननीयबाट सशस्त्र सङ्घर्षको मूल्य, ओज, विस्तृत शान्ति सम्झौता र संविधानको भावनालाई लाञ्छित र अपमानित गर्ने गरी 10 वर्षको सशस्त्र सङ्घर्ष र जनयुद्धलाई माओवादी हिंसाको रूपमा चित्रण गर्ने कोसिसहरू भए, जुन राजनीतिक मूल्य, नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 को प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने, कहिले समानुपातिक र समावेशी मूल्य समाप्त गर्ने गरी संविधान संशोधनका प्रसङ्गहरू बाहिर सार्वजनिक हुने, कहिले संवैधानिक अङ्गमा सङ्ख्याको जोड घटाउको लागि हुने गतिविधिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि शोभनीय देखिँदैन। यसलाई परम्परागत लोकतन्त्रमा फर्काउने प्रयासको रूपमा मानिसले बुझिरहेका छन्। यो किमार्थ स्वीकार्य हुन सक्दैन। जनतालाई थप अधिकार सम्पन्न हुने गरी बनाउन हुने संविधान संशोधनमा हाम्रो सदैव साथ रहन्छ भन्ने कुरा हाम्रो दलले स्पष्ट गर्दै आएको छ। तर जनअधिकार कटौती गर्ने, जनताको भूमिकालाई अपमानित गर्ने कोसिसको हामी विरोध गर्दछौँ र हामी प्रतिवाद सदैव गर्दछौँ। यद्यपि हिंसा शब्दको सन्दर्भमा सम्माननीय सभामुखज्यूले असंसदीय नभएको रुलिङ गरिसक्नु भएको छ। संसदीय वा असंसदीय भन्ने यस विषयबारे हाम्रो थप टिप्पणी छैन। त नियमावलीको दफा 21 बमोजिम असंसदीय शब्द र अपमानजनक शब्दको प्रयोग गर्न नपाइने जुन व्यवस्था छ, नियमावलीमा भएको अपमानजनक शब्द र असंसदीय शब्दलाई दुई फरक अर्थमा व्यवस्था गरिएको छ। सभामुख महोदय, सत्तारूढ दलको एकजना मान्यज्यूले सभामुख महोदयको रुलिङलाई समेत ललकार्नुभयो। हाम्रो विचारमाथि छानबिन गर्ने को भनेर चुनौती दिनुभयो। यसमा पनि हाम्रो थप भनाइ छैन। सभामुखज्यू सदनको नेता भएको कारण निर्विवाद र निष्पक्ष भूमिकाको मात्र हामी अपेक्षा राख्दछौँ। माननीयज्यूहरूले प्रयोग गर्नुभएका हिंसा शब्दलाई असंसदीय शब्दको रूपमा नभएर जनताको त्याग र बलिदानलाई अपमानित गर्ने अपमानजनक शब्दको रूपमा हामीले लिएका छौँ। यसलाई केवल शब्दको रूपमा मात्र नभएर नेपाली जनक्रान्तिको समग्र प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रयासका रूपमा हामीले लिएका छौँ। यो भनाइ माननीयज्यूहरूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो, हाम्रो दलले स्पष्टताको माग गर्दछ र यसलाई सच्याउन समेत आग्रह गर्दछ। हुँदाहुँदै अब यो पनि सुनियो, 10 वर्ष माओवादी हिंसा नभएको भए 2065 सालमै लोड सेडिङ मुक्त अन्त्य भइसकेको हुन्थ्यो अरे। मैले सुन्न गल्ती गरेँ कि भनेर दोहोऱ्याएर रेकर्ड सुने, कुरा त्यही रहेछ। हो, अरुण जलविद्युत आयोजना यथासमयमै बन्न पाएको भए लोड सेडिङ अन्त हुन सक्थ्यो। लोड सेडिङ मात्र होइन, आर्थिक सामाजिक रूपान्तरणको एक दुई पाइला अगाडि पनि बढिएको हुन्थ्यो होला। तर सभामुख महोदय, अरुण जलविद्युत आयोजना नबनेको जनयुद्धको कारणले हो र किन दिनलाई रात बनाउने? नेपाली जनतालाई राम्रोसँग थाहा छ, माओवादीको नेतृत्वमा जनयुद्ध सबैको सजिलोको लागि म सशस्त्र सङ्घर्ष पदावली पनि प्रयोग गरौँ, नभएको भए 65 सालभित्र लोड सेडिङको अन्त्य होइन, लोकतन्त्रका रोयल पयल मूल्यहरूको समेत अन्त्य हुने निश्चित थियो। यसबारे थप कुरा गरिरहनु पर्छ र निसङ्कोच भन्न सकिन्छ, माओवादी जनयुद्धले उठाएका एजेन्डाहरू अर्थात् माओवादीको राजनीतिक इन्जिनियरिङ मार्फत नै मुलुक अहिलेको अवस्थामा आइपुगेको छ। तर माओवादीको मात्र भूमिका छ, अरूको छैन, मैले यो पनि भनिरहेको छैन। यो साँचो कुरा हो कि म सँगसँगै लोकतान्त्रिकरणको प्रक्रियामा बढेका मुलुकको तुलनामा हाम्रो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया पछाडि परेको छ। यसको समीक्षा पनि सँगसँगै जरुरी छ। तर प्रश्न उठ्छ कि यसको कारण माओवादी जनयुद्ध हो? माओवादी जनयुद्ध समस्या थियो वा समाधान? सभामुख महोदय, सदियौँदेखि कायम रहँदै आएको संरचनागत र शासकीय समस्याको समाधान हो माओवादी जनयुद्ध। तथ्य र घटनाक्रमले साबित गरिसक्यो। 2007 सालमा घोषणा गरिएको विधानसभाको निर्वाचनको एजेन्डा व्यवहारिक बन्न पुगेको कारण मुलुक लामो समय राजनीतिक अस्थिरताको शिकार हुन पुग्यो। 2007 सालपछि विधानसभाको एजेन्डा किन तुइयो? 2046 सालको जनआन्दोलनको क्रममा संयुक्त राष्ट्रिय जनआन्दोलनले उठाएको संविधान सभाको एजेन्डालाई किन मूल प्रवाहीकरण हुन पाएन? 52 सालमा माओवादीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागमा संविधान सभाको एजेन्डा केन्द्रबिन्दुमा थियो, किन व्यवस्था भयो? 2058 साल, 2059-60 सालमा तत्कालीन श्री 5को सरकार र माओवादी बीच भएका दुईवटा शान्ति वार्ताहरू संविधान सभाको एजेन्डामा नै कुरा नमिल्दा भङ्ग भएका होइनन् र? युगको आवाजलाई, आवश्यकतालाई सही ढङ्गले आत्मसात गर्न सकेको भए, युगको आवाजलाई र आवश्यकतालाई सही ढङ्गले यथासमयमा आत्मसात गर्न सकेको भए धेरै पहिले मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेको हुन्थ्यो। निसन्देह त्यसो हुन सकेको भए लोड सेडिङ मात्र होइन, मुलुकले आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै अगाडि बढिसकेको थियो। यहाँ जलविद्युत क्षेत्रमा भएका प्रगतिलाई न्यूनीकरण गर्ने र समस्यालाई विषयान्तर गर्ने कोसिस पनि भएको छ। निजी क्षेत्रलाई दिने नीति भएको कारणले मात्र जलविद्युत क्षेत्रमा विकास भएको हो, ठिकै छ। यदि यो मान्य हो भने निजी क्षेत्रलाई दिने नीति अन्य क्षेत्रहरूमा थिएन, अन्य क्षेत्रहरू किन फस्टाएनन्? नेतृत्वको भूमिका हुँदैन? यी र यस्तै प्रश्नहरूको जवाफ फेरि अब चाहिँ समाजले खोजिराखेको छ, मानिसले खोजिरहेका छन्। कुनै बेला एउटा कुशल नेतृत्वलाई अमुक आयोजनाबाट हटाइएको कुरा सही थियो भन्ने आग्रहलाई पुष्टि गर्नको लागि भए गरेका सकारात्मक कामहरूलाई न्यूनीकरण गर्ने र अवमूल्यन गर्ने गल्ती हामीले गर्नु हुँदैन। त्यसले राम्रो काम गर्नेहरूलाई उत्प्रेरणा दिँदैन। सरकार, राजनीतिक दलहरूले असल काम गर्नेहरूलाई उत्प्रेरित गर्ने वातावरण, उत्प्रेरित हुने वातावरण तयार गर्नुपर्दछ। हामीले यो विषयलाई कसैको पनि युगको विषय बनाउनु हुँदैन। बरु हाम्रो आफ्नै तर्फबाट भइगरेका गल्ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नु, त्यसलाई करेक्सन गर्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्दछ। अब जहाँसम्म संविधान सभा, गणतन्त्र, सङ्घीयता, समावेशिताको महत्त्वलाई समयमा बोध गर्न नसक्नु आजको मुलुकको समस्याको मूल कारण थियो, जसले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया सुस्त बन्न पुग्यो। 10 वर्ष जनयुद्धले छायामा पारिएको संविधान सभा, गणतन्त्र लगायतका एजेन्डालाई राष्ट्रिय कार्यसूचीमा ल्याइदिएको मात्र होइन, त्यसको लागि बलियो आधार र शक्ति सन्तुलनको परिस्थिति सिर्जना गरिदियो। त्यही जनयुद्धको जगमा भएको संयुक्त जनआन्दोलनले राजतन्त्रलाई विदाई गर्यो र संविधान सभा मार्फत समाजवाद उन्मुख राज्यसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन पुग्यो। यस अर्थमा 10 वर्ष जनयुद्ध जस्तो सङ्घर्ष समस्या नभएर मूलभूत रूपमा समाधान थियो, म फेरि जोड दिएर भन्न चाहन्छु। यो तथ्यलाई अस्वीकार गरेर के आर्थिक सामाजिक रूपान्तरणको अपेक्षित परिणाम सम्भव छ? यसले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरामा कस्तो प्रभाव पार्ला? यसतर्फ हामीले ध्यान दिएका छौँ। इतिहासबाट सिक्ने कि फेरि इतिहासलाई ब्लेमिङ नै गर्ने? जहाँसम्म हिंसाको प्रश्न छ सभामुख महोदय, क्रान्तिलाई हिंसाको रूपमा व्याख्या गर्ने हो भने झापा आन्दोलनलाई उग्र वामपन्थी भड्काव मात्र भन्ने कि हिंसात्मक गतिविधि? 2007 साललाई के भन्ने? यस्ता प्रश्नहरू थुप्रै जन्मिन्छन्। यसतर्फ फर्कने कि नफर्कने? हरेक क्रान्तिभित्र केही सीमा प्रकट पनि हुने गर्दछन्, तर त्यसको मूल्याङ्कन आंशिक रूपमा प्रकट हुने सीमाको आधारमा होइन, त्यो आन्दोलनको मूल प्रवृत्तिको आधारमा गर्नु नै राजनीतिक मूल्य र संस्कार हुन गर्दछ। तसर्थ शान्ति सम्झौता, नेपालको संविधान र शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी यहाँ व्यक्त भएका सत्तारूढ दलका मान्यज्यूहरूले व्यक्त गर्नुभएका विचारहरूप्रति हाम्रो दलको असहमति, आपत्ति र विरोध कायम रहेको कुरा दलको तर्फबाट पुनः रेकर्ड गराउन चाहन्छु र तत्सम्बन्धी स्पष्टताको पनि माग गर्दछु। सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जान लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।